नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 8 अगस्तको दिन हजुरहरूको ग्रह गोचरले आज कस्तो पार्दछ अनि के गर्दा चाहिँ शुभ हुन्छ र कुन अङ्क लिँदा राम्रो हुन्छ, त्यो सबै सम्पूर्ण राशिफलमा आज हजुरको स्वास्थ्यमा कस्तो रहन्छ, वैवाहिक जीवनमा कस्तो रहन्छ, धन सम्पत्तिमा, प्रेम सम्बन्धमा, दाम्पत्य जीवनमा अनि परिवारमा, व्यवसायमा, जागिरमा जोड्नेहरूको कस्तो आज दिन पार हुन्छ अनि के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ भन्दा सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूको बाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज श्रावण महिनाको 23 गते शुक्ल पक्ष चतुर्दशी तिथि, अगस्त महिनाको 8 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् मकर राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरेँ। आजको शुभ समय अभिजित मुहूर्त भनेको छ 12 बजेर 6 बाट 12 बजेर 58 मिनटसम्म। आजको अमृतकाल भने बिहान 7 बजेर 56बाट 9 बजेर 34 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा हजुरहरूले 9 बजेर 18बाट 10 बजेर 54 मिनटसम्ममा गर्नुभयो भने जे शुभ काम होस्, नयाँ काम थालनी होस्, त्यसमा गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ अगाडिको जस्तै हजुरको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज तपाईँको धन प्राप्तिको योग राम्रो देखाइरहेको छ। आज सुख साधन हुनेछ हजुरलाई। कारोबारमा पनि व्यापारमा पनि लाभ रहन्छ। जागिरमा उच्च अफिसर हजुरदेखि प्रसन्न रहन्छ। कोर्ट कचहरीमा आज केही काम हुँदाखेरि हजुरका पक्षमा आउनेछ। आज हजुरको पूजा पाठ धर्ममा अलिकति मन लाग्नेछ र हजुरको आज धन लाभको योग देखाइरहेको छ। धन लाभ हुन्छ। व्यवसायमा पनि हजुरको यति राम्रो आज देखाइरहेको छ नि, तपाईँले प्रयास गर्नुभयो भने आज शुभ भएर जान्छ। आज स्वास्थ्यमा मानसिक स्थिति प्रसन्नता रहन्छ। आमा बुवाको स्वास्थ्यमा अलिकति हजुरले ध्यान दिनुपर्छ अनि मात्रै राम्रो हुन्छ है। आजका दिनमा जागिरमा हजुरलाई राम्रो कहीँबाट एउटा अफार पनि आउन सक्ला। प्रेम सम्बन्धमा भने आनन्दको दिन आज पार हुनेछ र हजुर आज विवाहको योग्य हो छ भने नि आज विवाहको कुरो पनि जान सक्ला। र आज सन्तानको सम्बन्धमा भने आज राम्रो आज हजुरको सुख पाइन्छ र केही राम्रो समाचार पनि आउन सक्ला। तपाईँले आज के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई शुभ हुन्छ, राम्रो हुन्छ। र आज हजुरले काम नयाँ नयाँ कामको अवसर गर्ने मौका पनि पाइनेछ। राम्रो योग बनेको छ। तपाईँले प्रयास गर्नुभयो भने नि आजका दिनमा शुभ हुन्छ। तपाईँले आज लाकी नम्बर लिनुपर्छ 3, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आज तपाईँको दिन कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छन् र हजुरको आज कहीँ धन लगाएको थियो भने सफल हुन्छ, हात लागि हुन सक्ला। त्यस्तो राम्रो योग तपाईँलाई देखाइराखेको छ। आज लाभको अवसर हजुरको हात लाग्नेछ। कोही अफिसरले हजुरको केही काम प्राप्तिको योग पनि बनिरहेको छ, काम पनि पुरा हुनेछ। पार्टनरको सहयोग पाइन्छ। जागिरमा उच्च अफिसर हजुरदेखि आज खुसी हुन्छ नि। व्यवसायको यात्रा भयो भने सफल हुन्छ, तर विवादबाट झगडाबाट चाहिँ हजुर पर बस्नुपर्छ, मात्रै हजुरलाई लाभ हुनेछ। आज जागिरमा हजुरको आज राम्रो दिन बनेको छ। हजुरको सलरी पनि आज बढ्न सक्ला। मन उत्साह फुर्ती भइरहन्छ हजुरको। स्वास्थ्यमा भने अलिकति केही कमजोरी होला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। आजका दिनमा खानपिनमा ध्यान दिनुभयो भने त्यो पनि राम्रो हुन्छ। आज व्यवसायको साथमा सेयर मार्केटमा धन लगाएको थियो भने पनि आज राम्रो लाभ हुनेछ। लभ लाइफमा भने आज प्रेम सम्बन्धमा भने अलिकति तलमाथि हुनेछ, कुरा नमिल्न सक्ला, अलिकति तनावले दिन पार हुनेछ तपाईँको। आज त्यस्ता खालको योग देखाइराखेको छ। आज परिवारमा सबै सदस्यसँग राम्रो मिला प्रीतिले दिन पार हुन्छ। सहाय पनि आज राम्रो पाइन्छ। आजका दिनमा तपाईँले आज के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर सक्नुहुन्छ भने ओम हनुमन्ते नमः भनेर पाठ गरेर घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ नि, शुभ हुन्छ। आज धनको अलिकति कमी हुँदा केही कामलाई अलिकति अप्ठ्यारो पर्न सक्ला, ठुलो कामलाई राम्रो ध्यान दिनुभयो राम्रो हुन्छ। दाम्पत्य जीवनमा ठिकठाकै पार हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 6, गुलाब रङ लिनु तपाईँले राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आज तपाईँको अप्रत्याशित लाभ हुने योग देखाइरहेको छ। राम्रो दिन बन्नेछ। आज हजुरको कोही लटरी होस्, केही नराम्रो काममा धन कमाउन चाहिँ पर बस्नुपर्छ है, आज हानि हुन सक्ला। कारोबारमा पनि आज बढ्नेछ। जागिरमा प्रमोसनको योग आज देखाइरहेको छ। प्रेममा आज सफलता प्राप्त हुनेछ। आनन्दले दिन पार हुन्छ। व्यवसाय यात्रामा सफल हुन्छ। आज भाग्यले हजुरलाई साथ दिनेछ र आजको दिनमा हजुरको व्यवसाय गर्नेहरूको गतिविधि नि राम्रो चल्नेछ र हजुरले निर्णय लिन चाहिँ अलिकति बस्नुपर्छ, सल्लाह गरेर मात्रै केही एउटा राम्रो निर्णय लिनुपर्छ, नभए अलिकति अप्ठ्यारो पर्न सक्ला। आज हजुरको जीवनसाथीको राम्रो ख्याल राख्नुपर्छ, हजुरको सम्बन्ध राम्रो रहन्छ। जागिरमा हजुरको अफिसरसित होस्, सहकर्मीसित होस्, राम्रो मिलाप्रीतिले बस्नुभयो भने फाइदा राम्रो पनि रहन्छ। प्रेम सम्बन्धमा रोमान्टिक रहन्छ नि, आनन्दको दिन पार हुन्छ। आजका दिनमा परिवारमा घरमा आनन्दको माहौल आज हुनेछ। र आज तपाईँले के उपाय गर्नु भने नि शिव भगवानको महामृत्युञ्जय पाठ जप गर्नु। कस्तो भने त्यति गर्नुभयो भने हजुरलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको केही काम अड्किएको छ भने पुरा पनि हुन सक्ला। आज यात्रामा कहीँ जान चाहिँ बस्नुपर्छ नि, यात्रा जाँदा राम्रो ध्यान दिएर मात्रै जानुपर्छ। तपाईँको लाकी नम्बर हुन्छ आज 9, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। आजका दिनमा कर्कट राशिलाई आउने बाटो नि आज बढ्नेछ। हजुरको कारोबारमा आज राम्रो हुनेछ। जागिरमा प्रमोसन पनि पाउन सक्ने दिन देखाइरहेको छ। पार्टनरको सहयोग प्राप्त हुन्छ। धन लगाउनु भएको थियो भने आज लाभ पनि हुन्छ। तपाईँको पराक्रम प्रतिष्ठा आज वृद्धि हुनेछ। बाहिर जाँदाखेरि अलिकति ध्यान दिएर जानु। घरमा सुख शान्ति बनिरहन्छ। घरमा सल्लाह गरेर के काम गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। समाजमा नि आज हजुरको प्रतिष्ठा मान बढ्ने दिन बनेको छ। र कर्कट राशिलाई स्वास्थ्यमा भने अलिकति ख्याल राख्नुपर्छ, किनभने नि बाहिरको खाना या बाहिर जानै आज हजुरले बस्नुपर्छ। त्यति गर्नुभयो भने आज दिन शुभ बन्नेछ। आज कामको सिलसिलामा अलिकति यात्रा पनि हुनुपर्ला तपाईँको, त्यस्तो योग देखाइरहेको छ। लभ लाइफमा भने जो विवाह अविवाहित छ नि त्यसको आज विवाहको योग देखाइरहेको छ। विवाहको कुरा पनि हुन सक्ला। परिवारमा आज जीवन सुखीसाले पार हुन्छ। दाम्पत्य जीवनमा आनन्दले पार हुन्छ। तर कहीँ ठुलो लेनदेनमा चाहिँ नि हजुरले राम्रो बस्नुपर्छ आजका दिनमा, अनि मात्रै राम्रो हुनेछ। आज तपाईँले के उपाय गर्नु भने नि लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु, किनभने लक्ष्मी माताको कृपा हजुरलाई चलिरहेको छ र आज लक्ष्मी मातालाई सेवा गर्नु राम्रो हुन्छ हजुरको। आज कोही सरप्राइज कोहीसित पाउन सक्ने पनि दिन देखाइरहेको छ। तपाईँको लाकी नम्बर हुन्छ आज 9, सेतो रङ लिनु तपाईँले राम्रो हुन्छ। जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आज तपाईँको ग्रहले कस्तो बनाउँछ भन्दा कारोबारमा नि व्यापारमा आज बुद्धि र बलले गर्दा उन्नति हुनेछ। हजुरको यात्रामा मनोरञ्जन रहन्छ। जागिरमा साथीहरूको सहयोग प्राप्त हुँदा आनन्द लागिरहन्छ। काम सजिलो पाराले पार हुन्छ। आज पारिवारिकमा चिन्ता बनिरहन्छ। विवादबाट चाहिँ बच्नुपर्छ। झगडा बढाउने मेलो आज नगर्नुहोला है। आजका दिनमा हजुरले कोही निशा नगर्न चाहिँ राम्रो हुन्छ। त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। नभए सम्बन्ध अलिकति बिग्रिन सक्ला। कानुनी मामलामा आज हजुरको सफलता पाइन्छ। स्वास्थ्यमा भने अलिकति ध्यान दिनुपर्छ, किनभने गाडी गुडा चलाउँदाखेरि अलिकति ध्यान दिनुपर्छ। हजुरको आज एक्सिडेन्ट, चोट चपेट लाग्न सक्ला, अलिकति ख्याल राख्नुपर्छ आजका दिनमा। र आज हजुरको जागिरमा होस्, पढाइमा होस्, घरको माहौलमा राम्रो ध्यान दिनुपर्ने जस्तो योग देखाइराखेको छ। र आजको दिनमा लभ लाइफमा भने आज हजुरको कहीँ राम्रो ठाउँमा घुम्न जाने पनि योग हजुरलाई देखाउँछ। कहीँ जाउँ जाउँ पनि लाग्न सक्ला। परिवारमा आज सबै छोडेर पनि हजुरले जिम्मेदारी चाहिँ निर्वाह गर्नुपर्छ, जिम्मेदारी पुरा लिनुपर्छ आजका दिनमा, अनि मात्रै राम्रो हुन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई जल अर्पित गरेर घरबाट निस्किनु, तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आजको दिनमा बिजनेसमा भने आज राम्रो बढ्ने दिन बनेको छ। हजुरलाई आनन्द लागिरहन्छ। हजुरको लाकी नम्बर आजको 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज निश्चित रूपमा हजुरले प्रयास गर्नुभयो भने नि राम्रो लाभ हुन्छ। तर केही निर्णय लिँदा भने अलिकति सोच सम्झेर लिनु है आज निर्णय। कोही पुरानो रोग छ भने नि आज त्यसले अलिकति पिरोल्न सक्ला, जसले गरेर हजुरलाई अलिकति आशंका हुन्छ। हजुरसित कसैसित पनि कुरा काट्ने दिन नगरिदिनु होला आजका दिनमा। पार्टनरसित अलिकति झगडाको सम्भव देखाइरहेको छ। वाहन चलाउँदा होस् या मसिनरी केही प्रयोग गर्दा होस् अलिकति सावधानी रहनुपर्छ, किनभने चोट चपेट लाग्न सक्ला आजका दिनमा। अर्काको अपेक्षामा काम आज नगर्नुहोला, आफ्नो बुद्धि र प्रयासले काम गर्नु राम्रो हुन्छ। नभए नि बनेको काम पनि हजुरको बिग्रिन सक्ला। हजुरले राम्रो ध्यान दिनुपर्छ, स्वास्थ्यमा ख्याल राख्नुपर्छ। सामान्य आज हजुरलाई सर्दी खोकी त्यस्ता खालको हुन सक्ला, भए पनि बेलुकाको टाइममा हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरको दिन ठिकठाकै पार हुन्छ। लभ लाइफमा भने आज हजुरको राम्रो दिन पार होला। र आज अफिसमा कोही महिला सहयोगीसित हजुरको राम्रो मिलाप्रीति रहनेछ, प्यार बढ्नेछ। कम्ती उम्रको मान्छेसित आज प्यार बन्न सक्ला नि, अलिकति ध्यान दिनुपर्छ हजुरले। आज परिवारको साथमा मिलेर कहीँ काममा अलिकति धन खर्च हुने योग तपाईलाई देखाइरहेको छ। र आजका दिनमा तपाईले के उपाय गर्नु भने ओम हनुमन्ते नमः भनेर 21 पल्ट जप्नु र बेलपत्र चढाएर चाहिँ घरबाट निस्किनु भने नि तपाईको केही अप्ठ्यारो छ, केही नराम्रो ग्रह छ भने पनि त्यसमा काटेर जान्छ। र आज हजुरको साथीको साथमा केही कुरा गर्ने दिन बनेको छ। सन्तानको आज राम्रो ख्याल राख्नुपर्छ हजुरले, अनि मात्रै शुभ हुनेछ। हजुरको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु राम्रो हुन्छ। तुला राशितर्फ आजको दिनमा तुला राशिलाई कस्तो रहन्छ त भन्दा हजुरको व्यवस्थापनमा नि अलिकति अप्ठ्यारो मुस्किल आज हुनेछ नि। आज अर्काको अपेक्षा नगर्नुहोला, आफ्नो चिन्ता र बुद्धिले काम गर्नु, नभए तनाव चिन्ता हुन सक्ला। आज नहुने आशंका हजुरको मनमा भइरहन्छ, के गरौँ यस्तो हुन्छ कि भन्ने मनमा आशंका भइरहन्छ। झगडाबाट पर बस्नु नि आज। आज हजुरको आउने बाटो चाहिँ राम्रो रहन्छ। लेनदेनमा हतार नगर्नु, हानि हुने योग देखाइरहेको छ। र आज हजुरको खर्च ज्यादा हुनेछ है, त्यसमा चाहिँ हजुरले अलिकति हात थाम्न चाहिँ राम्रो हुन्छ। आज धन लाभको योग देखाएको छ, तर बोलीमा संयम राख्नुपर्छ। बोलीले गरेर बनिएको काम पनि बिग्रिन सक्ला। आज स्वास्थ्यमा ख्याल राख्यो भने हजुरलाई राम्रो हुन्छ। खानपिनमा पनि अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। करियरमा जागिर गर्नेहरूको अलिकति सतर्क हुनुपर्छ, केही गल्ती हुन सक्ला, त्यस्तो सम्भावना तपाईका ग्रहले देखाइरहेको छ। र लभ लाइफमा भने आज हजुरको कोही मान्छेसित प्यार हुनेछ, राम्रो रोमान्टिक दिन पार हुन्छ प्यारमा हुनुहुन्छ भने। हजुरको फ्यामिली सम्पत्तिमा आज हजुरको शान्तिपूर्ण दिन रहनेछ। परिवारको साथमा शान्ति खुसीले दिन आजका दिनमा पार हुनेछ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि हनुमानजीलाई स्मरण गरेर ओम हनुमन्ते नमः 21 पल्ट जपेर घरबाट निस्किनु भने नि तपाईलाई शुभ पनि हुन्छ। जस्तै नराम्रा ग्रह हुन् नि राम्रो भएर जान्छ। आज हजुरको साथीको साथमा कोही मनोरञ्जनको एउटा केही पनि बन्न सक्ला, त्यस्तो योग तपाईलाई देखाएको छ। आजको लाकी नम्बर 4, हरियो रङ लिनु आजका दिनमा तपाईले राम्रो हुन्छ। जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ अनि के गर्दा राम्रो हुन्छ भने आज हजुरको व्यवस्थापनमा अलिकति अप्ठ्यारो हुन्छ। लेनदेनमा हतार नगर्नुहोला, हानि हुन्छ। शारीरिक कष्टको सम्भव देखाइरहेको छ। अप्रत्याशित खर्च हुनेछ। आज बिजनेसमा लाभ हुन्छ तर खर्च ज्यादा हुन्छ नि, ध्यान दिनुपर्छ। पार्टनरको साथमा आज साथ पाइन्छ र आनन्द लागिरहन्छ। र आज धन सम्पत्तिमा लाभ हुन्छ। पितृक व्यवसायमा आज हजुरको ठिकठाकै दिन पार हुन्छ, लाभ पनि हुने योग देखाइरहेको छ। आज स्वास्थ्य सामान्य रूपमा पार हुन्छ र आज जागिरमा मन मुताबिक हजुरले सोचे जस्तो आजका दिनमा नहुन सक्ला। लभ लाइफमा प्रेम सम्बन्धमा हजुरको मर्यादा राम्रो ल्याउनेछ र लाभ हुनेछ। रोमान्टिक पनि आज दिन पार हुन्छ। वृश्चिक राशिलाई परिवारको साथमा सम्बन्ध मजबुत हुनका लागि आज काम गर्नुपर्छ। धर्म कर्ममा मन राम्रो लाग्नेछ तपाईलाई आजका दिनमा। तपाईले आज के उपाय गर्नु भने नि गणेश भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु राम्रो हुन्छ। दुबो चढाएर भने तपाईलाई राम्रो भएर दिन्छ। आजको दिनमा कोही साथी या सहयोगीसित अलिकति झगडा हुन सक्ला, कुरो काट्ने दिन हुन सक्ला, ध्यान दिन चाहिँ आज हजुरलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 2, रातो रङ लिनु तपाईले राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कस्तो हुन्छ त भन्दा जे निर्णय लिनुहुन्छ नि आजका दिनमा सोच सम्झेर मात्रै लिनु, राम्रो सल्लाह गरेर मात्रै लिनु अनि राम्रो हुन्छ। व्यवसायमा राम्रो रहन्छ। जागिरमा कार्यभार हजुरलाई ज्यादा रहन्छ।
पुरानो केही रोग छ भने नि अलिकति सताउन सक्ला, कहीँबाट अलिकति नराम्रो समाचार पो प्राप्ति हुन्छ कि तपाईँलाई र मन अलिकति तनाव हुन्छ कि त्यस्ता खालको योग देखाइरहेको छ, जसले गरेर हजुरको केही काम बिग्रिन सक्ला, अलिकति ध्यान दिनुपर्ने जस्तो योग देखाइरहेको छ। आज व्यवसायमा, सामाजिकमा हजुर गतिविधिमा हजुर लाभ हुनेछ। स्वास्थ्यमा नि स्वास्थ्य अलिकति बिग्रिन सक्ला र अलिकति कति कष्ट पीडा हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ। र आज हजुरको करियरमा भने आज घरमा विदेशमा जो जागिर गरिरहेको छ नि त्यसको राम्रो लाभ हुनेछ, आज राम्रो मान सम्मान बढ्नेछ। लभ लाइफमा भने आज साथीसित प्यार त्यति पाइँदैन, हजुरलाई अलिकति पर्खिनु पर्ला आजका दिनमा, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज पुरा समय परिवारको साथमा बिताउनु भयो भने नि सम्बन्ध पनि राम्रो हुन्छ, आनन्द लागिरहन्छ। आजका दिनमा तपाईँले के उपाय गर्नु भने नि भगवान शिवलाई स्मरण गर्नु, बेलपत्र चढाउनु भने हजुरलाई राम्रो हुन्छ। किनभने नि भगवान शिवको कृपा हजुरलाई आइराखेको छ र हजुरलाई राम्रो पनि हुन्छ। र हजुरले आज काममा पत्नी होस् पतिको सहयोग राम्रो पाइन्छ। आज लाकी नम्बर हजुरको 7, निलो रङ लिनु हजुरले राम्रो हुन्छ। जो मकर राशितर्फ, मकर राशिलाई नि त आजका दिनमा कस्तो रहन्छ भन्दा हजुरले केही आवश्यक निर्णय लिँदा सोच सम्झेर मात्रै लिनु। व्यवसायमा राम्रो चल्छ, आज हजुरको आउने बाटो राम्रो हुन्छ, तर लेनदेनमा भने हतार नगर्नुहोला र हजुरको हानि हुन सक्ला नि। पुरानो रोग अलिकति हजुरलाई आउन सक्ला, कहीँबाट दुःखको समाचार पनि प्राप्ति हुने सम्भव आज देखाइराखेको छ, जसले गरेर हजुरको कोही कुरा बिग्रिनेछन्, त्यस्तो योग देखाइराखेको छ। आज बिजनेसको अगाडि बढ्नेछ। स्वास्थ्यमा हजुरप्रति अलिकति सतर्क रहनुपर्छ आजका दिनमा। हजुरले आज मेहनत गर्नुभयो भने जागिरमा पनि सफल रहन्छ र सफलता पनि हजुरको राम्रो पाइन्छ। लभ लाइफमा भने आज इमान्दारीको साथमा दिन पार हुनेछ, हजुरलाई राम्रो लागिरहन्छ। परिवारमा आज विवाद हुन सक्ला नि, झगडा हुन सक्ला, धैर्य राख्नुपर्छ। पति पत्नीको बिचमा पनि अलिकति तनाव तलमाथि हुन सक्ला नि, ध्यान दिनुपर्छ। तपाईँले आज के उपाय गर्नु भने नि सक्नुहुन्छ भने शिव भगवानलाई जल अर्पित गरेर गाईको दुधले अभिषेक गरेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आज रोकिएको काहीँ धन होस्, केही काम होस्, आज पुरा हुन सक्ला, त्यस्तो योग तपाईँलाई देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 7, हरियो रङ लिनु राम्रो हुन्छ। कुम्भ राशितर्फ, कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त, के गर्दा हजुरको दिन शुभ हुन्छ भन्दा आज भूमि होस्, भवन सम्बन्धी केही किन्नका लागि योजना बन्नेछ। तपाईँको आर्थिक उन्नतिको योग देखाइराखेको छ। व्यवसाय हजुरको ठिक चल्नेछ, कहीँ धन लगाउँदा पनि शुभ रहन्छ। जागिरमा कोही अफिसर प्रसन्न रहन्छ, परिवारमा सहयोग पाइन्छ, शुभ समय बन्नेछ। शत्रुको अलिकति डर भइरहन्छ हजुरलाई। जीवनसाथीको स्वास्थ्यमा चिन्ता रहन्छ, शारीरिक कष्ट हुन्छ, अलिकति अलिकति अप्ठ्यारो काममा हजुरले केही नगरिदिनु होला, त्यो काम चाहिँ हजुरले टाल्दिन आजका लागि राम्रो हुन्छ। बिजनेसमा हानि हुने योग देखाइरहेको छ, त्यसले गरेर मन नि अलिकति उदास जस्तो भइरहन्छ। ईश्वरको भरोसा राख्नुपर्छ आजका दिनमा। र स्वास्थ्यमा लिएर अलिकति परेशानी रहन्छ। बुवाकोलाई आज ख्याल राख्नुपर्छ, बुवाको स्वास्थ्य अलिकति बिग्रिन सक्ला। आज कोही नयाँ जागिरको तलास रहन्छ हजुरलाई, खोजिरहन्छ, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। प्यार गर्नेहरूको आज राम्रो दिन, आनन्दको दिन पार हुन्छ। परिवारमा आज कोही आफ्नो कुराले लिएर नि कोही अर्कालाई दुःख नदिनुहोला, परिवारको ख्याल राख्नुहोला, अनि मात्रै राम्रो हुन्छ। आज तपाईँले के गर्नु भने नि लक्ष्मी मातालाई सेवा गर्नु, लक्ष्मी माताको कृपा हजुरलाई चलिरहेको छ, त्यति गर्नुभयो भने हजुरलाई शुभ हुन्छ। आज हजुरले कसैसित पनि धन नलिनुहोला, सावधान रहनुहोला, खर्चमा नियन्त्रण राख्नुपर्छ नि। आज हजुरको लाकी नम्बर 1, सेतो रङ लिनु राम्रो हुन्छ। अब जो मीन राशितर्फ, मीन राशिलाई आज कस्तो रहन्छ त, हजुरले के गर्दा चाहिँ शुभ हुन्छ भन्दा आजका दिनमा खुसीको समाचार काहीँ सुन्न पाइन्छ आजका दिनमा। र घरमा हजुरका पाहुना पनि आउन सक्लान् कोही, आत्मविश्वास आज बढ्नेछ। आज हजुरको काम गर्नका लागि मन राम्रो भइरहन्छ, परिवारको राम्रो सहयोग पाइन्छ, प्रसन्न रहन्छ, बुद्धि र प्रयासले गरेर हजुरको दिन आज राम्रो हुन्छ। कोही मित्रका साथमा राम्रो समय आज पार हुनेछ, आनन्दले पार हुनेछ। आज कोही नयाँ काम सुरु गर्नका लागि समय शुभ त्यति छैन नि, नयाँ काम चाहिँ आज नगरिदिनु होला तपाईँले। आज हजुरको स्वास्थ्य उत्तम बनिरहन्छ, आज आनन्द भइरहन्छ। जागिरमा हजुरले सम्हालेर काम गर्नुपर्छ, लालचीमा नि नआउनु, आज हानि हुन सक्ला। लभ लाइफमा भने प्रेममा आज राम्रो दिन बनेको छ, तर हजुरलाई बेलुकीको टाइममा एक्लै भएको अनुभव हुन सक्ला, मन अलिकति दुखी हुन सक्ला। हजुरले आज धैर्य लिनुपर्छ। र आजको दिनमा परिवारको साथमा घुम्ने, कहीँ जाने योग बनिरहेको छ। त्यति गर्नुभयो भने मन चाहिँ हजुरको नि प्रसन्न भइरहन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने भगवान शिवलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनुपर्छ, राम्रो हुन्छ, शुभ हुन्छ। आज सन्तानबाट खुसीको समाचार कहीँबाट आउन सक्ला। र आजको दिनमा हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु तपाईँले, राम्रो हुन्छ।